ल हाम्रो चाहिँ यहाँ गाउँमा चाहिँ सेवा सुविधा राम्रो छ। हाम्रो सिँचाइको योजना निर्माणाधीन सुरु भइराखेको रहेछ। राम्रो काम हो रहेछ यो, दामी दामी भइरहेको छ, खुसीकै कुरा हो। दिनदिनै विकास भइराखेको छ हाम्रोमा पनि। अब यति भइसकिसकेपछि अब हामीले के खोज्नु, सिँचाइ लगायत हाम्रो लाइन पनि केही दिन सोलिङकै कारण बन्द भएको छ। अब लगभग 15-20 दिनपछि सुचारुमा आउने रहेछ भनिराखेको रहेछ। हाम्रो बत्ती पनि केही दिन 4-5 दिन भयो होला लगभग बन्द भएको, यही कामले गर्दा हो। अब 15-20 दिनपछि फेरि सुचारु हुने रहेछ। म नि झुलुक्क आज शनिबार भएर ड्युटी बिदा भएर चाहिँ पुगेको, दामी बनिराख्दो रहेछ। मैले थोरै भिडियो पनि क्याप्चर गर्दैछु। यो चाहिँ हाम्रो आमचोक गाउँपालिका वडा नम्बर 4 सिपाक स्थित तोङमोपा सिँचाइ योजना हो। यो बजेट निकै ठुलो नै छ। ल यो चाहिँ खोलाबाट करिब 1-2 किलोमिटर जति होला लगभग हाम्रो यहाँ बत्तीको बुटघर चाहिँ। यता सोलिङ हुनै बाँकी रहेछ, कामहरू भइरहेको रहेछ भर्खर भर्खर। खनो मार तदम देवा गरौँ रहेछ देवा। ए ल हाम्रो बत्तीको बुटघर चाहिँ यहाँ तल छ। हाम्रो ट्याङ्की चाहिँ यहाँ। हाम्रो बालुवा ओसार्ने काम भइरहेको छ। गरौँ छ बाजे।
गरौँ छैन।
हजुर ल धन्यवाद तपाईँले। कोक जहाँ बेला माल्ली कोक। ल यहाँ चाहिँ हाम्रो बालुवाहरू सिमेन्टहरू रहेछ, रथहरू। हाम्रो धने देवाले यहाँ बोक्नु हुँदैछ सिमेन्ट। ठिक छ देवा?
लु लु त्यतैमा खा।
गरौँ छ देवा, गरौँ छ।
त्यसमा त।
हनुमान बाबा के भन्नु छ हमको मन्तव्य? सिँचाइ हाम्रो धमाधम भइराखेको छ मा। लगभग कति महिना जति लाग्छ मा? 1-1.5 महिना लाग्छ?